सेवा र नमस्ते। फुलेन्दीको बाबु पेज हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई आज म नर्थ सिक्किम अथवा चाहिँ उत्तर सिक्किमको अत्यन्तै ऐतिहासिक स्थलमा लैजान चाहन्छु। यहाँको विशेषता के भने विशेष गरेर लिम्बू जातिहरूको लागि महत्त्वपूर्ण स्थान हो यो। किन पनि महत्त्वपूर्ण स्थान हो भने लिम्बू जातिहरूको माङहिम कन्स्ट्रक्सन पहिलोपल्ट गरिएको ठाउँ यो चाहिँ हाम्रो सिरिजंगा युमा साम माङहिम भन्ने ठाउँ छ। यो माङसिलामा अवस्थित छ। म तपाईँहरूलाई यो माङहिम देखाउन चाहन्छु, कृपया के कसो रहेछ आउनुहोला। र यो माङहिम चाहिँ कति सालमा निर्माण गरिएको हो भन्ने कुरो यकिन त्यहाँनिर लेखिएको छ, म त्यो तपाईँहरूलाई देखाउँछु। र साथमा यो एकदमै पुरानो कन्स्ट्रक्सन अथवा पहिलो एउटा हाम्रो लिम्बू जातिहरूको माङहिम चाहिँ भएको हुनाले म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु र म पनि यो ठाउँमा तपाईँहरूलाई लैजान चाहन्छु। र यता दायाँ बायाँ धेरै राम्रो हिमालको पृष्ठभूमिहरू पनि देख्न सक्नुहुन्छ। र आज संयोगले यो ठाउँमा पुगिएको छ र यो ठाउँमा तपाईँहरूलाई म यो माङहिम देखाउन लैजान चाहन्छु। के कसो रहेछ सबैजना भएर हेर्नुपर्छ है त, आउनुहोला। यहाँ यतापट्टि चाहिँ प्रवेशद्वार ठुलो गेट छ। आज मेला पनि लागिराखेको छ, यही सिलसिलामा हामी पनि यहाँ पुगेको छौँ। र अहिले बिहानी प्रहरमा छौँ। एकदमै घाम झुल्किन आँट्दैछ। माङहिम यस्तो छ। यो माङहिममा अहिले पुजारी लगायत अन्य दर्शक महानुभावहरू अथवा चाहिँ के भन्ने होला, पुजारी पूजा गर्ने व्यक्तिहरू पनि आउनु भएको छ। र पृष्ठभूमि चाहिँ यस्तो रहेको छ, एकदमै राम्रो हिमाल डाँडाकाँडा देखिने। र यो माङहिम कतिमा निर्माण भएको के हो भन्ने तपाईँहरूलाई म यहाँ बोर्ड नै देखाउन चाहन्छु। बोर्डमा चाहिँ यसरी लेखिएको छ। यहाँ के लेखिएको छ भने आफै पनि पढ्न सक्नुहुन्छ तपाईँहरूले। सिरिजंगा युमा साम माङहिम माङसिला नर्थ सिक्किम भनेर लेखिएको छ। र यो चाहिँ 6 जुन 1993 मा नै यहाँको पहिला बित्नुभयो पहिला मुख्यमन्त्री नरबहादुर भण्डारीको हातबाट उद्घाटन गरिएको भनेर लेखिएको छ। र यसको निर्माणको जुन कन्स्ट्रक्सनहरू हाम्रो लिम्बू संस्कृति अनुसारको रहेको छ। र यो माङहिमभित्र चाहिँ हाम्रो पूजा स्थानहरू छ, साङ्गेहरू छ, तपाईँले देखिरहनु भएको छ। र यहाँ हाम्रो माङसेवा साबा पनि हुनुहुन्छ। हाम्रो आबाङदे सेवारो, तपाईँको नाम पनि यसो भनिदिनु भए राम्रो हुन्थ्यो।
सेवारो। दा लिङदेन आइत्रास आरु गाबौ।
आइतराज लिङदेन चाहिँ यहाँको सेवा साबा माङहिमको पूजा गर्ने व्यक्ति हुनुहुन्छ। उहाँलाई पनि भेट्नु पाएँ, बडो खुसी लागेको छ। र यसरी यहाँनिर बस्ने चौताराहरू पनि राम्रो बनाइएको छ। यसो प्रतीक्षालय भनौँ, यस्तो किसिमको रहेको छ यहाँनिर बस्ने चौताराहरू, हलैचाहरू छ परम्परागत शैलीमा। र म तपाईँहरूलाई फेरि अगाडि बढाउँदै बढाउँदै लैजाँदाखेरि चाहिँ कहाँ लान चाहन्छु भने यहाँ एउटा ढुङ्गा छ। यो माङहिम चाहिँ त्यत्तिकै निर्माण गरेको होइन, यो माङले टेकेको अथवा सिरिजङ्गाले लेख्नु भएको एउटा शिला भएको हुनाले माङशिला पनि भनिन्छ भन्ने कुराहरू छ। यो चाहिँ सिरिजङ्गाले लेख्नु भएको पहिलो स्क्रिप्ट भनेर भनिन्छ, उहाँले ट्राई गर्नुभएको।
यता चाहिँ कन्जे मुदेम्बा मुदेम्बेले मेम्बी कन्जे
त्यसरी
मोदेम
ए याखामुनी
नै यो सिरिजङ्गाको उपदेशको कुराहरू छ र सिरिजङ्गाले गाउनुभएको भजनको कुराहरू छ।
ए मेम्बे कमा मुदेम्बा
त्यस्तो खालको यो ठाउँहरू छ।
मोदेम
तपाईँहरूलाई यसरी देखाउनु पाएँ, बडो खुसी लागेको छ।
अनि तर पहिला हामी सिजङ्गाले चाहिँ मुदेम्बा पनि लेख्ने हो नि त तिब्बतीयन।
र यसरी मैले यो परिसर प्राङ्गण सबै तपाईँहरूलाई घुमाउन पाउँदाखेरि मलाई पनि खुसी लागेको छ। यो माङहिम चाहिँ यस्तो प्रकारले आज तपाईँहरूलाई घुमाएँ। लिम्बू जातिहरूको लागि अत्यन्तै महत्त्वपूर्ण यो सिरिजंगा युमा साम माङहिमबाट आज चाहिँ तपाईँहरूबाट बिदा लिन चाहन्छु।
तिन्जेल हेरिदिनु भयो, धेरै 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 धन्यवाद छ। आसेवारो, नमस्ते।